हरि ओम नमो नमः। नमश्चण्डिकाय। नवदुर्गा भगवानले सबैको कल्याण गर्नुहोस्। श्राद्धादि कर्म अब सकिन आँट्यो, अब नवरात्र लाग्दैछ। 2082 साल असोज महिनाको 6 गते सोमबार, तदनुसार सेप्टेम्बर 22 तारिकका दिनदेखि हैन सबैलाई बडा दशैंको शुभकामना, जहाँ दुःख सुखमा जेमा भए पनि। त्यसपछि रह्यो कुरा अब नवरात्र कसरी व्रत लिने, कसरी घटस्थापना गर्ने, घटस्थापनाको साइत कतिखेर छ भन्दा पञ्चाङ्ग निर्णय विकास समितिले यसपालि 9:13 जाँदा असोज महिनाको 82 सालको असोज 6 गते सोमबारका दिन 9:13 बजे घटस्थापनाको साइत जुराएको छ। त्यस दिनदेखि घर घरमा, मन्दिर मन्दिरमा जताततै देवीको पूजा उपासना साधना हुन्छ, नवरात्रको पूजा हुन्छ, मालश्रीहरू त्यसै गरिका मालश्रीका धुनहरू अनि आफन्तहरू आउने जाने क्रम बढ्छ। नवरात्रमा घटस्थापना गर्दा गर्नुपर्ने के त भने घट नामै घटस्थापना, घट भनेको घडा, स्थापना भनेको राखेर स्थापना गरेर विधिपूर्वक पूजा गर्नुलाई घटस्थापना भनिन्छ। त्यसो हुनाले अब त्यहाँ चाहिँ दियो, कलश र गणेश, कम्तीमा दीप, कलश र गणेश स्थापना गर्ने। त्यसपछि गएर वेदीलाई मजाले लिपपोत गर्ने, भनेको भुइँलाई चोख्याउने, त्यसपछि गङ्गाजलहरू छर्ने हैन, पञ्चगव्यहरू छर्ने, त्यसपछि मजाले लिपेर त्यहाँमाथि धान राख्ने, अष्टदल बनाएर धान राख्ने, धानमाथि चाहिँ चामल राख्ने, चामलमाथि चाहिँ घडा राख्ने, घडामाथि फेरि उसै गरिकन आनन्दले पुरै धानमाथि नै मात्रै घडा राखे पनि केही फरक पर्दैन। त्यसरी चाहिँ अब पुरै आनन्दले चाहिँ त्यहाँ लेपेर जौहरू जमरा राख्ने अन्नहरू चाहिँ अघिल्लो दिनदेखि केलाएर ठिक गर्ने, त्यसपछि अनि आनन्दले बिचमा थाली राख्ने घडामाथि, अनि त्यसपछि बर पिपल आँपका चाँपका डुम्रीका पञ्चपल्लवहरू कलशमा राख्ने, यी सम्पूर्ण तयारी, त्यहाँमाथि नरिवल पनि स्थापना गर्ने, यस्ता यस्ता किसिमले घटस्थापना गर्ने चलन छ। 9 दिनसम्म नौवटा देवीको पूजा हुन्छ। प्रथमं शैलपुत्रीञ्च, पहिलो दिनमा शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, तेस्रो दिनमा चन्द्रघण्टा, कुष्माण्डे चतुर्थकम, चौथो दिनमा कुष्माण्डे, पञ्चमं स्कन्द मातेति, पाँचौँ दिनमा स्कन्द माता, षष्ठम कात्यायनी च, छैटौँमा कात्यायनी, सप्तमं कालरात्रि, सातौँ दिनमा कालरात्रि, महागौरी चाष्टमं नवमं सिद्धात्री च नवदुर्गा प्रकृतिता। यसरी अष्टमीमा महागौरी र त्यसै गरिकन नवमीमा सिद्धिदात्री गरिकन नवदुर्गाको पूजा हुन्छ। दश महाविद्याको साधना गर्नेहरूले पनि उसै गरी साधना गर्नुहुन्छ है। अब व्रतालुहरूले व्रत बस्दाखेरि खानेकुरामा अब सकेसम्म पानी पनि शुद्ध मात्रै खाएर बस्ने हैन, आफैले पकाएर खाने पनि चलन छ। अब छैन भनेदेखि कम्तीमा फलफुलहरू खाएर एक छाक चाहिँ तपाईँको चाहिँ सुजीहरू मालपुवाहरू केही खाएर यस प्रकारले पनि व्रत बस्न सकिन्छ। अब त्यसै गरिकन अरू अब के के चढाउने देवीलाई, नवरात्रमा नव चुनरीहरू चढाउने, नरिवल चढाउने, त्यसै गरी घिउहरू, पञ्चामृतहरू, महहरू, चिनी सक्खरहरू, सिन्दुरहरू, अबिरहरू उहाँलाई चढाउने, नवरात्रको नवमीमा नवदुर्गा कन्याहरूलाई चाहिँ भोजन गराउने, यसरी चाहिँ चलन छ। अब आफ्नो आफ्नो ठाउँ अनुसारको चलन होला, गाउँ अनुसारको चलन होला, आफ्ना पुर्खाहरूको अनुसारको चलन होला हैन। सप्तशती चण्डी पाठ, देवी भागवतको पाठ पारायणहरू गर्ने, यसरी चाहिँ साधना गर्ने, शक्तिको साधना, नवग्रहको शान्तिको तयारी, नवशक्तिको साधना, नवदा भक्तिको साधना, यस्तो किसिमको नवदुर्गाको महत्त्व ठुलो छ। आदिशक्ति जगदम्बा पराम्बाको यो शक्तिदायी समयमा हामीले जमरा राखेर 9 दिनसम्म यसरी साधना गरेर धूप दीपहरू नैवेद्य अर्पण गरेर पूजा गर्दाखेरि शुभ फल मिल्छ। र पहिलो दिन के चढाउने त? पहिलो दिन घिउको प्रसादी चढाउनु पर्छ मातालाई। दोस्रो दिनमा नवरात्रमा सक्खर मिश्रीको, तेस्रो दिनमा दुध र अथवा खिर चढाउनु पर्छ, चौथो दिन मालपुवा या मिठाई चढाउनु पर्छ, पाँचौँ दिन कदली अथवा केरा चढाउनु पर्छ, छैटौँ दिन चाहिँ महलाई चढाउनु पर्छ, महसको भोजन, सातौँ दिनमा गुड सक्खर चढाउनु पर्छ, आठौँ दिनमा नरिवल, नौ दिनमा तिल हलुवा पुरीहरू चढाउनु पर्छ। यसरी चाहिँ 9 दिनसम्म यी अन्न नैवेद्यहरू यस्तो प्रकारको चढाउनाले नवरात्रका नवदुर्गा खुसी भएर वरदान दिनुहुन्छ भन्ने विश्वास पनि छ। हेर्नुहोस्, यस किसिमले गर्दा हरेक यस्ता विधिहरू छन्, त्यसमध्ये के के सकिन्छ, कसरी सकिन्छ, त्यस किसिमले गर्नुहोला। अरू सम्पूर्ण कुराहरू बुझ्न लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्दै जानुहोला, फलो गर्दै जानुहोला है। माथि बायोमा नम्बरहरू छन्, 98 62 98 6 2 1 0 5 8 2 3 3, 98 62 1 0 5 8 2 3 3, 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर, वाट्सएप छ। 9815375042, 9815375042मा सम्पर्क गर्न सक्नुहुन्छ। नवरात्र साधनाका लागि, होइन, नवरात्रको बारेमा बुझ्नका लागि, ज्योतिष, वास्तु, धर्म, संस्कृति चिन्ह बनाउन हेर्नका लागि यहाँहरूले नै आफ्नो बारेमा जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। नवदुर्गा भवनले कल्याण गर्नुहोस्, सबैको जय होस्।